टी20 विश्वकपको लागि अमेरिका जाने तयारीमा रहेका क्रिकेटर सन्दीप लामिछानेलाई नेपाल स्थित अमेरिकी दूतावासले भिसा दिन अस्वीकार गरेको छ, जुन कुरा लामिछाने स्वयंले फेसबुक मार्फत सार्वजनिक गरेका छन्। उनले सन् 2019मा अमेरिकाले जे गरेको थियो अहिले पनि त्यही गरेको भनेर लेखेका थिए। त्यसको चौतर्फी पक्ष र विपक्षमा टीका टिप्पणी जारी छ। यता राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले लामिछानेलाई विश्वकप खेल्न अमेरिका जाने भिसा प्रक्रियाका लागि प्रधानमन्त्री कार्यालयदेखि गृहमन्त्री र खेलकुद मन्त्रीसँग पहल गरेको खुलाएका छन्। लामिछाने सहित उनी खेलकुद मन्त्री विराज भक्त श्रेष्ठलाई भेट्न पुल्चोक स्थित मन्त्री क्वार्टरमा पुगेका तस्बिर सार्वजनिक भएको छ। उनले लामिछानेले विश्वकप खेल्ने बाटो खुल्ने आशा व्यक्त गरेका छन्। शाहीले फेसबुक पेजमा लेखेका छन्, आज एक बिहानैदेखि सन्दीप लामिछानेलाई विश्वकप खेल्न अमेरिका जाने भिसा प्रक्रियाका लागि नेपाल सरकारका सबै निकाय, प्रधानमन्त्री कार्यालय, गृहमन्त्री र खेलकुद मन्त्रीज्यूसँग पहल गरेका छौँ। आशा छ विश्वकप खेल्ने बाटो खुल्नेछ। नेपाली चन्द्र सूर्य झण्डा फरफराउनेछ।